I miss my Nepal. के हो यस्तो बिरालो? पहिलोचोटि यस्तो राम्रो घाम लागेको छ। ओ my God. नेपालमा हाई हेलो के छ खबर भन्नु। Hello guys, welcome back to my YouTube channel. म सुनिता शाह फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु है। र गाइज, आज चाहिँ है हाम्रो युकेमा पहिलोचोटि यस्तो मजाको घाम लागेको छ, कुरै नगरौँ है। नभए यहाँको जाडो एकदमै एकदमै जाडो छ है। बाहिर हामी हिँड्न सक्दैनौँ यसरी, जसरी म यो एउटा मात्रै टी सर्ट लाएर हिँडेको छु नि, त्यसरी चाहिँ नेभर है। दुई तिनवटा ज्याकेट, टोपी, पन्जा है सबै लाएर हिँड्नुपर्छ। र यहाँनिर चाहिँ मान्छे बस्ने, अब बस्न सक्ने भनौँ न, त्यो हिटरको कारणले हो। हरेक रुममा हिटर हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हिटर, यो रुमबाट पनि त्यो हिटर चलिरहेको हुन्छ नि, यसरी धुवाँ फाल्छ है। अनि यहाँको मान्छे चाहिँ त्यसरी बस्नुहुन्छ प्रायः जस्तो। घरभित्र पनि हिटर नभए सिधै ठहरै मान्छे यहाँबाट आइस जमेर निस्किन्थ्यो होला। तर यहाँनिर चाहिँ एउटा त्यही सुविधा छ, मान्छेहरू बस्न सकिने भनेको त्यो रुम रुममा सबैतिर, टोइलेटदेखि बाथरुमदेखि सबैतिर हिटर भएको कारणले मान्छे चाहिँ यसरी यहाँ बस्छन् होइन। र कस्तो मजाले ट्रेन गयो यहाँ। हाम्रो चाहिँ यहाँनिर यतापट्टि ट्रेन स्टेसन छ है, एलिजाबेथ भन्छ, त्यो चाहिँ ट्रेन स्टेसन हो। ठ्याक्क मेरो रुमदेखि चाहिँ 3 मिनटको बाटो छ। 3 मिनट हिँडिसकेपछि चाहिँ टक्क ट्रेन स्टेसन आउँछ र म त्यहीँबाट काममा पनि जान्थेँ। र आज साथी हो, मेरो आज काम चाहिँ छैन, आज मेरो छुट्टी छ। र यो जनवरी त मेरो लागि ब्याड लक हो कि के हो, काम भन्ने चिजै छैन कि। अब शनिबार छ, अनि शनिबार गरिसकेपछि मेरो एक हप्ताको होलिडे राखिदिनु भएको छ है। हुन त यहाँ एक हप्ताको होलिडे हुँदा पनि पैसा चाहिँ आउँछ, काम नगरे पनि पैसा चाहिँ आउँछ, तर भने जस्तो पैसा चाहिँ आउँदैन। जस्तो अब काम गर्दा चाहिँ धेरै पैसा आउँथ्यो भने अब आधी आउँछ क्या। काम गर्दा अब लगभग 1000 जति मैले पुऱ्याएँ भने अहिले चाहिँ अब 600 700 पनि कुनै कुनै जस्तो हुन्छ। त्यो कारणले चाहिँ गाह्रो छ, गाह्रो छ होइन। र अर्को ट्रेन पनि आइसक्यो, हेर्न सक्नुहुन्छ ट्रेन मस्त है, सलालाला। तर मलाई आज चाहिँ के अचम्म लागिरहेछ नि, युकेमा पहिलोचोटि यस्तो राम्रो घाम लागेको छ। ओ my God, घुम्न जान्थेँ होला तर साथीहरू कोही छैन, एक्लै त अब यसै चौरीमा घुम्दैछु म होइन। र I miss my Nepal. यतिखेर यसरी घुम्न जाँदाखेरि चटपटे खाँदै, गिलो गिलो चटपटे खाँदै हिँड्थेँ, तर यहाँनिर त्यो चटपटेको नामो निशान छैन होइन। आइपुगेँ, अब म घर फर्किन्छु, एक्लै छु भरे कताबाट कता गएर फेरि घरको बाटो बिर्स्यो भने सकियो होइन। र अब म घर जान्छु। र अब एक हप्ता होलिडे छ, मस्त खाने हो, सुत्ने हो। साथी हो, को को लन्डनबाट हुनुहुन्छ मलाई टक्कसँगले कमेन्ट गर्नु, मिठो कमेन्ट गरिदिनु होला सबैजनाले। अनि मलाई यो सुनिता शाहलाई धेरै माया दिनु होला। नयाँ नयाँ भ्लग लिएर आइरहेको छु होइन, त्यो पनि सधैँ भइरहेको छैन, त्यसको लागि म माफी चाहन्छु र कोसिस गर्छु म सधैँ गर्छु भनेर। तर यहाँको जुन वेदर छ है, लाइक कुरै नगरौँ यहाँको वेदरको। अहिले घाम लागेको देखाएको थिएँ नि, अहिले हरायो नि, हो यही हो। अब एकैछिनमा पानी परिदिन्छ, एकैछिनमा हिउँ बर्सिन्छ, थाहा हुँदैन। त्यो कारणले चाहिँ यहाँको वेदरको कुरा नगरौँ साथी हो, यस्तै छ। युके चाहिँ नआउनु भन्छु म। युकेमा भएर चाहिँ अब त्यस्तो मलाई फिल भएर मैले भनिरहेको छु है, युके काम छैन गाइज, काम छैन एकदमै लास्टै। यहाँको यो हरेक कुरा क्या, ट्याक्स पैसा भन्ने चिजमा नि कमाइन्छ होइन, पैसा छ नहुने होइन, तर ट्याक्स यति काट्छ, यति काट्छ नि यहाँ ट्याक्स, कुरै नगरौँ क्या ट्याक्सको। ओ my God, कहाँ राख्छ कि यहाँको सरकारले पैसा? त्यति त हाम्रो नेपाल सत्य भनेको मैले जति पैसा कमाउँछु होइन, त्यो अनुसारले मैले सबै पैसा पाउने हो नि धनी हो क्या म, रानी हो रानी। तर त्यस्तो छैन, ट्याक्स आरामले हाफ काटिदिन्छ अनि अलिअलि बच्छ, त्यही हो। ठिकै छ, केही छैन, अब त्यस्तै हो, खाओस् सरकारले पनि कति खान्छ, सुविधा भन्ने चिज दिएको छ भनेर त्यस्तो गर्छन्। अब सुविधा पनि दिएकै हो, नदिएको त होइन। गाडी साडी 24 घन्टा सेवामा दिन्छ। कामबाट रातिको 12 बजे 1 बजे फर्किँदा पनि गाडी चाहिँ हुन्छ, नहुने होइन। त्यो सुविधाले गरेर सरसफाइ हुन्छ। यहाँ एउटा फोहोर समेत काहीँ पनि पाउनुहुन्न तपाईँहरूले होइन। हाम्रो नेपाल जस्तो चाहिँ फोहोर हुँदैन, तर हाम्रो नेपालमा चाहिँ हामीले नै गरेको के, अलिकति सरसफाइ गर्ने भयो भने हाम्रो नेपालमा पनि त्यस्तो हुने थिएन होइन। अनि अब यहाँको इन्भाइरोमेन्टहरू एकदमै राम्रो हुन्छ। यहाँ सबैजना आफ्नो आफ्नो घरभित्र हुन्छ है, कोही पनि कोही पनि बाहिर हिँड्दैन, कोही पनि केही मतलब छैन। काम छ भने जा, काम छैन भने नजा, त्यस्तो हो। जे बनाउनु छ घरमा बनाउँछन्, खान्छन्, बस्छन्। तर यिनीहरू यताउता पल्लो घर तल्लो घर हुँदैन यहाँनिरको मान्छेहरूको। र अब म घर फर्किँदैछु। यो मेरो चाबी, अनि एक्लै छु, चाबी साबी लाएर हिँडेको छु। लास्टै चिसो भयो, घाम हराइसक्यो होइन, अहिले भर्खरै भन्दा भन्दै घाम हराइसक्यो र एकदम चिसो छ, 3 डिग्री छ। र हातहरू मेरो एकदम रातो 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 हुन थालिसकेको छ गाइज। त्यो कारणले चाहिँ अब म रुममा गएर हिटर बालेर बस्नु पऱ्यो, मेरो खुट्टा चलिरहेको छैन। मै के देखेको मैले त्यो पर्खिनु ल गाइज, म तपाईँहरूलाई देखाउँछु यो के हो। के हो यस्तो, बिरालो हो कि के हो यो? मै क्या मजाले बसेको यार यो, मलाई कसरी हेर्दैछ, मार्छ होला, म त गएको। डर लाग्यो, my lord, डर लाग्यो my lord. म घर जान्छु छिटो मम्मी। यहाँ थाहा छ गाइज, यहाँनिर है हाम्रो चाहिँ त्यहाँनिर कुकुरहरू धेरै हिँड्छ नि होइन बाटो बाटोमा। यहाँ कुकुर हिँड्दैन, यहाँ कुकुर भनेको घरभित्र पालिने हो होइन। र यहाँनिर हिँड्ने भनेको स्याल हो, स्याल। यहाँ स्याल चाहिँ यस्तो धेरै हुन्छ नि, बाटो बाटोमा स्याल देख्नुहुन्छ हजुरहरूले होइन। यहाँ कुकुर भन्ने चिज त मरिकाटे नामो निशानै छैन। स्याल चाहिँ एकदमै धेरै हुन्छ यहाँनिर। र त्यो स्याल पनि केही गर्दैन, हामीलाई देखेर उल्टै भाग्छ, त्यस्तो हुन्छ है, उल्टै देखेर भाग्ने हो, उसलाई केही फरक पर्दैन। लाइक अब मतलब हामीलाई हुन्छ नि टोक्ला कि यताउता भनेर हामी साइड हुनु ठाउँमा ऊ उल्टै हुन्छ। त्यो कारणले चाहिँ यहाँ डराउनु पर्दैन स्यालदेखि, त्यस्तो छ। हिँडिरहेको छु जस्ट, हेरौँ मान्छेहरू पनि गइरहेछन्, सट्ट नेपालीहरू नै हुनुहुँदो रहेछ उहाँहरू पनि। चिनेको भए पो हाई हेलो गर्नु होइन, नेपालमा पो हाई हेलो के छ खबर भन्नु, त्यस्तै हो। र गाइज मेरो घर चाहिँ आइसक्यो, म एकदम बरफ भइसक्यो, मेरो हात हेर्नु। Oh my God. ल म अब खाजा बनाएर खान्छु।